सम्पूर्ण भ्लग हेर्ने हाम्रो दर्शकहरूलाई चाहिँ नमस्कार। मेरो सुरेन्द्र खड्का भ्लगलाई चाहिँ यो कन्टेन्टलाई सेयर गर्नुहोला र तपाईँको नजिकको सिनेमाघरमा भदौ 21 देखि रामायण चल्दैछ। पल शाहलाई सपोर्ट गरिराख्नु भएको छ, यसरी नै गरिराख्नुहोस्, माया गरिराख्नुहोस् भन्न चाहन्छु र हल हलमा भेटौँला। Thank you.
ए, 21 गते तिजकै दिन भेट्छौँ।
तिजकै दिन तिज मनाउनु चाहिँ हल हलमा आउँदैछ, भेट्नुपर्छ है।
ए, जे होस् हलमै तिज मनाउँछौँ हामी।
हलमै तिज मनाउँछौँ, हलमै भेट्छौँ हामी सबै।
अनि आज
खाने सबै हलमै।
नमस्ते, welcome back to my channel. So after long time फेरि यो सेटमा चाहिँ तपाईँहरूलाई आज देखाउँदैछु है। आफ्टर लङ टाइम म चाहिँ ब्याक भइसकेको छु। अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ। सो म पनि सन्चै छु। सो आज चाहिँ यो सेट आफ्टर लङ टाइम यो सेटबाट चाहिँ भ्लग गरिरहेको छु। एक दुई महिना भइसकेको थियो। म दाइहरू पनि बाहिर जानुभएको थियो, विशेष कारणले म पनि बाहिर बाहिरै थिएँ। सो अनि welcome back. अनि च्यानल कोही नयाँ हुन्छ भने सपोर्ट गर्नु होला भन्न चाहन्छु। सो आज चाहिँ टक्क लाएर यहाँ स्पोन्सर अर्को पनि आएछ, ए चुकर छ यार त। सो अब म चाहिँ सामान मिलाउन गइरहेको छु। As you can see, क्यामेराहरू is and everything. I'm gonna set this. So आज गेस्ट खतरा आउँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। सो क्यामेरा सेट भइसकेको छ, अब म मिलाउन गइरहेको छु, त्यसपछि कुरा गर्छु होइन। सो आज चाहिँ हाम्रो यो फिल्मको प्रमोसन प्लस चाहिँ एउटा पोडकास्ट छ आज चाहिँ। सो हाम्रो पोडकास्ट हुन गइरहेको छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ, आउँदै हुनुहुन्छ। अनि भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेर्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। ल है। So welcome to my vlog दाइ।
Thank you.
के छ खबर दाइ?
ठिक छ, रामायण चल्दैछ होइन। त्यही।
कहिले चल्दैछ दाइ?
अब यही तिजको दिनदेखि, अब तिजको दिनदेखि भदौ 21 देखि लाग्दैछ।
ए हजुरलाई जे होस् हामीले 21 गते तिजकै दिन भेट्छौँ।
तिजकै दिन तिज मनाउनु चाहिँ हल हलमा आउँदैछ, भेट्नुपर्छ है।
ए, जे होस् हलमै तिज मनाउँछौँ हामी।
हलमै तिज मनाउँछौँ, हलमै भेट्छौँ हामी सबै।
अनि
खाने सबै हलमै।
आज कस्तो भयो दाइ पोडकास्ट?
आज पोडकास्ट चाहिँ एकदमै राम्रो भयो। हाम्रो रञ्जित बोससँग चाहिँ एकदमै हल्का मेरो फर्स्ट टाइम हो, सोचे भन्दा राम्रो भयो। मैले
जे होस् तपाईँ जस्तै अहिले यो समयमा चाहिँ धेरै पोडकास्टमा जानुभएको नि त, देखिरहेको पनि छु। अनि कस्तो जो त्यो अरू पोडकास्ट र यसमा के फरक पाउनु भएको छ?
होइन, फरक नै नगरौँ, किनभने सबै हातको आफ्नो एउटा चाहिँ क्वालिटी हुन्छ होइन।
हजुर।
अनि सबैको आफ्नो स्टाइल हुन्छ, सबैमा सबै राम्रो हुनुहुन्छ, यसमा पनि मजा आयो मलाई चाहिँ।
अनि जति पनि हुनुहुन्छ नि मेरो भ्लग हेरेपछि सुरेन्द्र खड्का भ्लग के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भ्लग हेर्ने हाम्रो दर्शकहरूलाई चाहिँ नमस्कार। मेरो सुरेन्द्र खड्का भ्लगलाई चाहिँ यो कन्टेन्टलाई सेयर गर्नुहोला र तपाईँको नजिकको सिनेमाघरमा भदौ 21 देखि रामायण चल्दैछ। पल शाहलाई सपोर्ट गरिराख्नु भएको छ, यसरी नै गरिराख्नुहोस्, माया गरिराख्नुहोस् भन्न चाहन्छु र हल हलमा भेटौँला। Thank you.
हस्, thank you.
Happy.
ल पोडकास्ट पनि फाइनली सकिसकेको छ है। पोडकास्ट सकिसकेको एकदम बवाल भएको छ। सबैजनाले रञ्जित पौडेल पोडकास्टमा गएर हेर्न सक्नुहुन्छ हजुरहरूले। सो के भन्न चाहन्छु भने अनि पल दाई ल यार एकदम बेस्ट क्या होइन, जुन हुन्छ नि अनि कुरा गराएँ। अनि त्यसपछि मान्छे मैले फर्स्ट टाइम भेटेको पल दाईलाई चाहिँ होइन। अहिले पोडकास्ट सबै दाईहरू गइसक्नुभयो। अनि के अरे भिडियो बनाउँछु भन्दा भ्लग हो अरे क्या होइन। सो दाईले पनि केही बोल्नु भएको छ। सो एकदम खुसी लाग्यो, किनकि सबै मान्छे विगत सबैको चाहिँ के हुन्छ त गाह्रो नै हुन्छ, अप्ठ्यारो नै हुन्छ। सो त्यही हुँदा हुँदा नै जिन्दगीमा चाहिँ ट्रबल हुँदा हुँदा गाह्रो साह्रो भएर नि जति दुःख जिन्दगीमा भोगिन्छ तब न सुख पाइन्छ होइन। सो त्यस्तै स्ट्रगल कुराहरू टन्नै भएको छ, बब्बाल भएको छ पोडकास्ट। अनि दाइहरूको फिल्महरू पनि आउँदै रहेछ। सो फिल्म हेर्न आउनु भन्नुभएको छ। सो फिल्म हेर्न हामी जानेछौँ हलमा, फर्स्ट सो हेर्नेछौँ हामी, हाम्रो टिम हुन्छ मेबी। सो फिल्म हेर्न जानेछौँ। अनि बब्बाल आयो पल दाई हुनुहुन्छ नि, जे हुनुहुन्छ नि, जो मैले अरू अरू पोडकास्टहरूमा अरू अरू प्रोग्राममा देख्थेँ। सो आज रियल भेट्न पाएँ। This is my first time होइन, पल शाहसँग चाहिँ फर्स्ट टाइम भेटेको मैले, फर्स्ट मिटअप विथ पल शाह होइन, अहिलेसम्म भेटेको थिएन। एकदम दामी हुनुहुँदो रहेछ। सो बोली चाली is and everything हुन्छ नि, कुरा गराइ हुन्छ नि। एक्टर भएपछि कति देखेको छु कि मैले घमण्ड हुन्छ क्या है, अलिक सानो मान्छे हो होइन, लाइक अब यार क्यामराम्यान हो, फोटोग्राफर हो, अनि अलिक सानो मान्छेसँग त्यस्तै त हो नि भन्ने हुन्छ, तर त्यो थिएन क्या, एकदम रेस्पेक्टफुल। अनि हुन्छ नि इज्जत पनि पाइयो होइन, इज्जत गर्नुभयो उहाँले, तब नपायौँ। अनि एक्टर भएपछि यस्तै हुनुपर्छ जस्तो लाग्छ। अनि जे छु नि अनि सब ठिक छु, म पनि सामान्य मान्छे हो जसरी हेर्नु हुँदो रहेछ। सो त्यो बानी भयो, एकदम बबा लाग्यो, मलाई राम्रो लाग्यो। अनि आजसम्म भ्लग बनाउनु हो, फोटोसोटो खिच्यौँ, त्यो सबै रमाइलो लाग्यो क्या। त्यो मान्छे भएर कहिले घमण्ड हुनुहुन्न, त्यो घमण्ड चाहिँ मैले पल दाईमा देखिनँ होइन। सो किङ is back भनेर कतिले कमेन्ट हान्नुहुन्छ। सो अनि एकदम हर्टले चाहिँ बिग फ्यान भयो, झन् बिग फ्यान त थियो, झन् बिग फ्यान भयो। अनि सबै जति पनि एक्टर हुनुहुन्छ, कसैले पनि घमण्ड नदेखाउनु होला। यस्तै जुन पल दाइ हुनुहुन्छ नि, सबैजना त्यस्तै बन्नु होला। हेटर्स त जसको पनि हुन्छ, भन्नेले जेसुकै भनेस् बाल छैन, तर पल दाइ is best. So यति भन्न चाहन्छु। अनि भ्लगलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, thank you so much for that है। यो च्यानल कोही नयाँ हुन्छ सब्सक्राइब गर्नु होला, माया देखाइदिनु होला। भिडियोहरू मैले चाहिँ रेगुलर हालिरहने प्रयास गरिरहेको छु। अनि मैले एउटा कुरा के भन्न चाहिरहेको छु भने मैले 90 डेज चाहिँ रेगुलर भ्लग हाल्ने च्यालेन्ज एउटा लिएर आउँदैछु। के गरौँ त पनि कमेन्ट गर्नु होला। सो भ्लग चाहिँ माया गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, त्यही भन्न चाहन्छु। केही नयाँ कुरा गर्न गइरहेको छ दाइले नि मैले पोडकास्टमा भन्नुभएको थियो, जे गर्नुहुन्छ निरन्तर दिनुहोस् क्या। 1 महिना लाग्ला, 2 महिना लाग्ला, 5 महिना लाग्ला, 1 वर्ष 5 वर्ष लाग्ला, तर निरन्तर एउटै काममा फोकस गर्नु, अवश्य नै जिन्दगीमा सफल मिल्छ भन्ने चाहिँ मलाई एकदम मन छोएको छ। सो मैले चाहिँ 90 डेज च्यालेन्ज लिएर आउँदैछु। 90 डेज भनेको 3 महिनासम्म चाहिँ रेगुलर भ्लग दिन्छु। विभिन्न कन्टेन्ट हुन्छ तर रेगुलर नै भ्लग दिन्छु। अनि म चाहिँ त्यसको लागि चाहिँ सोचिरहेको छु, फ्रीली हुन्छ नि दिनमा दुई तिनवटा कन्टेन्ट बनाएर दिनमा दुई तिनवटा गर्दै बिचमा दसैँ तिहार नै पर्छ, त्यसको लागि अगाडि प्रिपेयर गरेर चाहिँ अरू सब कामलाई छोडेर त्यसमा फोकस गर्ने मैले प्रयास गरिरहेको छु। अनि अर्को कुरा के भन्न चाहन्छु भने सबैजना चाहिँ हाँसी खुसी रहनु होला। जिन्दगीमा उतार चढाव आउँछ, त्यसलाई मतलब नगर्नु होला, जहिले खुसी रहनु होला, सुखी रहनु होला। अनि मेहनत भयो भने नि जिन्दगी सफल हुन्छ। सधैँ सुख भयो भने जिन्दगीको महत्त्व हुँदैन, दुःख भयो भने जिन्दगीको महत्त्व हुन्छ। के कस्तो हुन्छ जे होस्, मैले पोस्ट पनि हाल्नेछु कम्युनिटी सेयर, अनि तपाईँहरूले सल्लाह सुझाव दिनु होला। सो यदि मेरो च्यानल कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै आजको भ्लग एन्ड गर्न चाहन्छु। See you on next vlog, bye.